सरकार छ, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। हामीले यो सरकारलाई नीतिगत नेतृत्व हामीले नै दिनुपर्छ। हामी ठुलो पार्टी भएको नाताले पनि यो देशमा आजसम्म जति परिवर्तन भयो त्यो परिवर्तनको नेतृत्व गरेको नाताले पनि, हैसियतले पनि 7 सालको क्रान्ति, 46को आन्दोलन, 62को आन्दोलन, संविधान निर्माण, पिस प्रोसेस, गणतन्त्र घोषणा, सबै सारा चिजको नेतृत्व गरेको हैसियतले, त्यो ऐतिहासिक जिम्मेदारीले हामीले अहिलेको सरकारलाई नीतिगत नेतृत्व दिनुपर्छ र जनताको हितमा व्यापक ढङ्गले काम गर्न सक्ने बनाउनुपर्छ। सङ्घीय सरकारलाई पनि, प्रदेश सरकारलाई पनि र स्थानीय सरकारलाई। हाम्रो पार्टी र सरकारका बिचमा समझदारी नहुँदा धेरै दुर्घटनाहरू भएका छन्। विगतमा नि भए। 48 सालको बहुमतको पार्लियामेन्ट पनि जोगिएन, 56को बहुमतको पार्लियामेन्ट पनि जोगिएन। हाम्रो झगडाले दुई पार्टी भएपछि राजा ज्ञानेन्द्रले अतिक्रमण गरे पद्धतिमाथि, संविधानमाथि, होइन त? यो चाहिँ त्यसैले पार्टी र सरकारको बिचमा राम्रो समझदारी हुनुपर्छ भन्ने मान्यता हाम्रो छ अहिले पार्टीको, केन्द्रको। यो महासमितिको बैठक निर्णय पनि हो र केन्द्र कार्य समितिको त्यसैलाई परिमार्जनसहित अझ निर्णय हो। कसरी समझदारी गर्ने त भन्नाले अब केन्द्रमा सङ्घीय सरकारमा सङ्घीय पार्लियामेन्ट छ, पार्लियामेन्ट पार्टी हुन्छ पार्टीको। हाम्रा पार्लियामेन्टको सदस्यहरू जति छन्, प्रतिनिधि सभाका राष्ट्रिय सबै सदस्यहरू त्यसका सदस्य हुन्छन्, त्यहाँ कार्य समिति पनि रहन्छ, पार्टीका पदाधिकारी पनि रहन्छन्, अनि मन्त्रीहरू त्यो पार्लियामेन्ट्री पार्टीप्रति जवाबदेही हुन्छन्। कुनै मन्त्रीका बारे कुनै प्रश्न उठ्ने हो भने त्यहीँ उठ्ने हो, मूलभूत रूपबाट वैधानिक फोरम हो त्यो। त्यो सरकारको, त्यो संविधानको वैधानिक फोरम हो फेरि त्यो पार्लियामेन्ट्री पार्टीको मात्रै होइन, संविधानले नै खडा गरेको वैधानिक फोरम हो त्यो। त्यहाँ मन्त्रीहरू जवाबदेही हुन्छ। कुरा सुन्नुहुन्छ भने पहिले त संविधान कार्यान्वयनको समीक्षा त गरौँ। संविधान जारी भएको पहिलो 5 वर्ष पुरा भयो, त्यसपछि यताको 3 वर्ष छ जति पुरा हुँदैछ अहिले। स्थानीय त 3 वर्ष भयो, सङ्घीय सरकार के यो प्रदेश सरकार तेस्रो वर्षमा प्रवेश गरेको छ। आजसम्मको राज्य सञ्चालन, आजसम्मको संविधानको कार्यान्वयनबाट जनतालाई कति उपलब्धि भयो, राज्य सञ्चालनबाट जनतालाई कति उपलब्धि भएको छ संविधानको कार्यान्वयनको सिलसिलामा? यो नयाँ संविधान बमोजिम राज्य निर्माण हुनुभन्दा अगाडिको अवस्था र आजको अवस्थामा के अन्तर छ? हिजो केन्द्रको सरकार मात्रै थियो, सिंहदरबारमा मात्रै सरकार थियो, प्रदेशमा सरकार थिएन, स्थानीय तहमा सरकार थिएन। आजभन्दा 8 वर्ष अगाडितिर, 8 वर्ष अगाडिको समाज र आजको समाजमा के अन्तर छ? संविधान कार्यान्वयनको समीक्षा गरौँ, राज्य सञ्चालन समीक्षा गरौँ, संविधानमा काहीँ त्रुटि छैन त्यसलाई करेक्सन गरौँ। राज्य सञ्चालनमा त्रुटि छ, राज्य भनेको सरकार, सरकार सञ्चालनमा त्रुटि छ, जनताको हितमा काम गर्न सरकारमा नै त्रुटि छ, सरकारको शैलीमा नै त्रुटि छ, सरकारको नियतमा नै त्रुटि छ भने त्यहीँनिर करेक्सन गरौँ। आत्मसमीक्षा पनि चाहियो हामीलाई, राज्य सञ्चालनको आत्मसमीक्षा पनि चाहियो, तिनै तहको, तिनै तहका नीति निर्माणको पनि, सरकार सञ्चालनको पनि आत्मसमीक्षा पनि चाहियो, अनि संविधान कार्यान्वयनको पनि समीक्षा चाहियो। एकदम जनताको हितमा म आँखा नजर लगाएर, आफ्नो हितमा होइन, जनताको हितमा, राष्ट्रको हितमा नजर लगाएर समीक्षा चाहियो।